आउनुहोस् साथीहरू, आजको भिडियो अन्तर्गत रहेर हामीले छलफल गर्दैछौँ नेपालले पहिलो पटक अस्ट्रेलियामा गएर टप एन्ड T20 cricket प्रतियोगिता खेल्न लागेको विषयमा, जहाँ पाकिस्तान र बङ्गलादेश जस्ता टेस्ट राष्ट्रको ए टिमदेखि अस्ट्रेलियाको बिग ब्यास लिग खेल्ने टिमको एकाडेमी टिम समेत खेल्दैछन्। T20 विश्वकप छनौटको तयारीका लागि यस टुरले सहयोग पुग्ने र T20 विश्वकपमा छनौट हुनको लागि यो एउटा खुड्किलो पनि हुन सक्छ। यो खेलभन्दा केही दिन अघि बेङ्गलोरमा गएर 15 दिनको राम्रो क्याम्प समेत नेपालले गरेको थियो। नेपालले सन् 2014मा पहिलो पटक बङ्गलादेशमा भएको T20 विश्वकप खेलेको थियो। त्यसको 10 वर्षपछि नेपालले सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा भएको T20 विश्वकप समेत खेलेको थियो। तेस्रो पटक T20 विश्वकप खेल्न लक्ष्यमा रहेको नेपालले अक्टोबरमा ओमानमा एसिया तथा इस्ट एसिया पेसिफिक छनौट खेल्नेछ। अब भने नेपालले विश्वकप खेल्न लामो समय कुर्नु नपर्ने र आउने T20 विश्वकप नै खेल्ने विश्वास क्यान सचिव पारस खड्काले गरेका छन्। अब हामीले T20 विश्वकप खेल्न 10 वर्ष कुर्नु पर्दैन, आउने विश्वकप छनौट हुने विश्वास छ। विदाई कार्यक्रममा सचिव पारस खड्काले हामीसँग बताएका थिए। टप एन्ड T20 series आजदेखि सुरु हुँदैछ। नेपालले आफ्नो पहिलो खेल भने भोलि मात्रै खेल्दैछ। नेपालले टप एन्ड T20 कपमा आफ्नो पहिलो खेल 15 अगस्तमा यानि कि भोलि स्थानीय टिम नर्दर्न टेरिटोरी स्ट्राइक विरुद्ध खेल्नेछ। यस्तै दोस्रो खेल 16 अगस्तमा बङ्गलादेश ए र तेस्रो खेल 18 अगस्तमा मेलबर्न स्टार, चौथो खेल 19 अगस्तमा होबार्ट हुरिकेन्स र पाँचौं खेल 20 अगस्तमा मेलबर्न रेनेगेड्स र अन्तिम खेल लिगको 22 अगस्तमा पाकिस्तान साइन्स विरुद्ध खेल्नेछ। यो खेल सकिन साथ नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोली टप एन्ड T20 series समाप्त भएपछि थप 5 अभ्यास खेल खेल्ने भएको छ। यो तपाई हाम्रो लागि अति नै खुसीको कुरा हो। यो हालचालै भर्खरै सार्वजनिक भएको कुरा हो। त्यही कुरालाई हामीले अब छलफल गर्दैछौँ। नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार एक विज्ञप्ति जारी गरेर नेपालले थप अभ्यास खेलहरू खेल्न लागेको जानकारी गराएको थियो। यो तयारी श्रृङ्खला अन्तर्गत नेपालले 26 देखि 30 अगस्तसम्म एसिटी र साउथ अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। नेपालले 26 अगस्तमा एसिटीसँग 2 खेल खेल्नेछ भने 28 अगस्तमा साउथ अस्ट्रेलियासँग 2 खेल खेल्नेछ। त्यस्तै 30 अगस्तमा साउथ अस्ट्रेलियासँग वान डे म्याच पनि खेल्नेछ। आउनुहोस् साथीहरू, अब कुरा गरौँ T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौट आगामी अक्टोबर 8 देखि 17 सम्म ओमानमा हुँदैछ। त्यही विषयमा हामी छलफल गर्दैछौँ, जहाँ नेपालले समूह चरणमै कुवेत र जापानको सामना गर्दैछ। छनौटमा 3 समूहबाट शीर्ष 2-2 टोली सुपर सिक्समा पुग्नेछन् भने त्यसपछि शीर्ष 3मा रहने टोली T20 विश्वकप छनौट हुनेछ। आशा छ नेपाल त्यस विश्वकप छनौटबाट छनौट भएर पुनः वर्ल्ड कप खेल्नेछ, हामीले आशा गर्न सक्छौँ। अब कुरा गरौँ गत वर्ष 2024मा हङकङ क्रिकेट सिक्सेस जुन भएको थियो त्यहाँ नेपालले पनि भाग लिएको थियो,
जहाँ नेपालले आफ्नो सहभागिता पहिलो पटक सहभागिता जनाएको थियो र राम्रो प्रदर्शन गरेर सारा विश्वलाई नै चकित पारेको थियो। उक्त खेलमा नेपालले सारा विश्वको ध्यान पनि खिचेको थियो र त्यही खेललाई निरन्तरता दिन नेपालले यस सिजनमा पनि हङकङमा गएर आफ्नो खेल प्रस्तुति गर्नेछ। योभन्दा पहिलाको खेलमा नेपालले पहिलो खेलमा नै इङ्ल्यान्ड विरुद्ध खेलेको थियो, जहाँ 6 विकेटको शानदार र रोमाञ्चक जित निकालेको थियो। नेपालले 98 रनको लक्ष्य पाएको थियो र उक्त रनलाई नेपालले 4.2 ओभरमै झन्डै कुनै विकेट गुमाएर पुरा गरेको थियो। यस्तै नेपालले दोस्रो खेल भने अस्ट्रेलिया विरुद्ध खेलेको थियो। उक्त खेलमा नेपालले 11 रनको रोमाञ्चक जित हात पारेको थियो। त्यसपछि नेपालले सारा संसारको ध्यान खिचेको थियो, तर विडम्बना नेपालले जब क्वार्टर फाइनलको महत्त्वपूर्ण खेल खेलेको थियो उक्त खेलमा भने श्रीलङ्कासँग 40 रनले पराजित भएको थियो। उक्त खेल हारे पनि नेपालले आफ्नो छापलाई त्यहाँ हङकङमा छोडेर आएको थियो र अब यसपालि नेपालले हङकङ सिक्समा भाग लिँदैछ फेरि पनि, तर नेपालले यसपालि भने उक्त हङकङ सिक्सको ट्रफी नै उचालेर स्वदेश फर्किने एउटा अठोट लिएको छ। त्यसैको स्वरूप नेपालले अब खेल्नको लागि कडा खेलाडीहरू, गत वर्षका भन्दा प्रमुख खेलाडीहरू यस वर्ष खेलमा पठाउँदैछ, त्यसको लागि तयारी गरिरहेको छ। र अब आउने दिनमा हामीले कुन कुन खेलाडीहरू हङकङ सिक्सेसमा खेल्न जाँदैछन् र कुन कुन खेलाडीहरू उक्त टिममा परेका छन् भन्ने विषयमा पनि हामीले भिडियो लिएर आउनेछौँ। त्यसको लागि तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि कुनै सुझाव सल्लाह र प्रतिक्रिया छन् भने पनि सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला।